हेलो एभ्रिवान, सम्पूर्णमा सेवा हौवा। I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ मैले फेरि धेरै दिन पछाडि नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरूको सामु। आज चाहिँ म तपाईहरूलाई यो स्ट्रबेरी बनाउन सिकाउन गइरहेको छु। यो स्ट्रबेरीबाट चाहिँ हजुरहरूले किरिङ अनि हेयर एसेसरिजहरू पनि बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यो अलरेडी बनाइसकेको छु। यिनीहरूलाई यसको लागि चाहिँ हामीलाई चाहिन्छ धागो, एउटा ग्रिन अनि एउटा रेड। अब हजुरहरूले व्हाइट पनि बनाउन सक्नुहुन्छ। म चाहिँ आज रेड कलरको स्ट्रबेरी बनाउन गइरहेको छु। अनि चाहिन्छ हामीलाई सियो धागो, सियो र धागो पनि चाहिन्छ हामीलाई। यो चाहिँ यो बिचको पार्ट योलाई व्हाइट व्हाइट यस्तो यो बनाउनलाई। अनि त्यसपछि कुरुस त चाहिहाल्छ, अनि कैँची, अनि त्यसपछि यो स्ट्रबेरीभित्र लगाउनुको लागि हामीलाई यो रुवा पनि चाहिन्छ। म चाहिँ फाइबर युज गर्छु, किनभने फाइबर चाहिँ धुँदाखेरि छिटो सुक्छ, त्यसकै लागि। अनि वेट पनि एकदमै कम हुन्छ। अब सुरु गरौँ स्ट्रबेरी बनाउनको लागि। सुरुमा चाहिँ हामीलाई रेड कलरको धागो लिने। रेड कलरको धागो लिइसकेपछि हामीले यसलाई चाहिँ म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी यस्तो गर्ने अनि यता भित्रपट्टिबाट यसरी तान्ने अनि यसरी। अब यसलाई चाहिँ नगन्ने, अब यसलाई नगनिकन 6वटा चाहिँ चेन तान्ने यसरी म्याजिक रिङमा। म्याजिक रिङभित्र यसरी 6वटा, 1 2 3 4 5 6। मैले 6वटा यहाँ म्याजिक रिङभित्र चेन तानिसकेको छु। अब यसलाई म तानेर टाइट बनाइदिन्छु। यसरी यसरी टाइट बनाइसकेपछि हामीले अब यहाँनिर लिएर योमा जोड दिनुपर्ने हुन्छ। यो फर्स्टकोमा हेर्न सक्नुहुन्छ, यहाँ लिएर चाहिँ मैले अब यसलाई जोइन गरिदिन्छु। सरी, यस्तो गरेर अब यसलाई यसरी स्वाट्टै तानिदिने। अब यो यस्तो देखिन्छ। अब हामीले यस्तो एउटा चेन तान्ने, त्यसपछि फेरि एउटा एउटामा सिङ्गल सिङ्गल चेन तान्दै जाने। 1 2 3 4 5 अनि 6। छवटा चेन तानिसके पछाडि फेरि हामीले यहाँ लिएर जोड दिनुपर्ने हुन्छ। यो फर्स्टकोमा यहाँनिर लिएर यसरी जोइन गरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो हुन्छ। अब हामीले एउटा चेन तान्ने सिङ्गल, त्यसपछि हरेक रोमा चाहिँ यसरी दुईटा दुईटा तान्ने। एक, अब यसमै फेरि यसबाट एउटा ताने मैले, अब फेरि यसमै अर्को धागो पनि अर्को चेन पनि तान्ने, दुई, अब अर्कोमा पनि दुईटा, जस्तै यहाँ पनि दुईटा अनि यसमा पनि दुईटा दुईटा गरेर 12वटा जम्मा चेन तान्नुपर्ने हुन्छ। यहाँ दुईवटा भइसकेको छ। अब यहाँ 3 4 5 6 7 8 8 9 10 अनि 11 अनि 12। छवटामा हरेकमा दुई दुईवटा लगाएपछि 12वटा हुन्छ। अनि अब हामीले फेरि यहाँ आएपछि जोइन गरिदिने। 12वटा चेन तानिसकेपछि यहाँ लिएर फेरि यसरी एकैचोटि तानिदिने। हेर्नु, स्ट्रबेरी बन्न लागिसक्यो। अब यो धागो चाहिँ फर्स्टको हो, यसलाई चाहिँ यहाँभित्र लगाइदिनु पर्ने हुन्छ, काटिदिनु पनि मिल्छ। अनि अब हामी अर्को राउन्डमा फेरि एक एकवटामा फेरि 12वटा सिङ्गल। अब यहाँ 1, 2, सबैमा सिङ्गल चेन तान्ने, सिङ्गल सिङ्गल मात्रै तान्ने। अब चाहिँ डबल नगर्ने, एक एकवटा तान्दै जाने, नबढाउने पनि नघटाउने पनि। सरी, यहाँ तान्नेनौँ। अब चाहिँ नबढाउने पनि नघटाउने पनि 12वटा चेन हरेकमा एक एकवटा तान्दै तान्दै जाने। देख्न सक्नुहुन्छ, एकदमै सजिलो छ अनि छिटो पनि हुन्छ, सजिलोको साथै छिटो पनि हुन्छ। अब यहाँनिर मैले बनिसकेँ। अब एउटा यहाँनिर यो फर्स्टकोमा जोइन गरिदिने, यहाँनिर लिएर सट्टै तानिदिने। यस्तो भइसक्यो। अब फेरि एउटा चेन तान्ने। अनि अघि हामीले दुई दुईवटा बढाएको थियौँ, अब यहाँ चाहिँ एउटामा एउटा मात्रै तान्ने, अनि अर्को दोस्रोमा पुगेपछि दुईटा, एउटैमा दुईटा चेन तान्ने, फेरि एउटामा एउटा मात्रै तान्ने, दोस्रो लाइनमा पुगेपछि फेरि दुईटा, एउटै प्वालमा दुईटा चेन तान्ने, फेरि एउटा मात्रै, अनि फेरि डबल एउटै प्वालमा दुईपल्ट, अनि फेरि एकपल्ट मात्रै एउटा प्वालमा, फेरि अर्कोमा पुगेपछि फेरि दुईवटा गर्दै गर्दै लाने। यस्तो गर्दै गर्दै लाने। यस्तो गर्दै गर्दै लगिसके पछाडि तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अब यहाँनिर हो देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अनि यहाँबाट फेरि आएपछि हामीले यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ यसरी। अब जोइन गरिसके पछाडि यस्तो भइसकेको छ। अब फेरि एउटा चेन तान्ने, अनि अब नबढाउने पनि नघटाउने पनि सुई सुई एउटा एउटा चेन तान्दै तान्दै जाने यसरी। अब यसमा चाहिँ घटाउनु पर्दैन, बढाउनु पनि पर्दैन, यसरी नै वारपार चाहिँ सरासरी बन्दै बन्दै जाने। अनि त्यसपछि यहाँ आएपछि अब यसलाई यसरी जोइन गरिदिने। अब देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ अब यत्रैमा म चाहिँ इन्ड गरिदिन्छु, किनभने धेरै ठुलो पनि राम्रो देख्दैन। अनि तपाईहरुले यसलाई चाहिँ ठुलो बनाएर स्ट्रबेरीवाला ब्याग पनि बनाउन सक्नुहुन्छ बच्चाहरूको लागि। अब म चाहिँ यसमै इन्ड गरिदिन्छु। अब यसलाई चाहिँ एउटा चेन तान्ने, अब चाहिँ हामी घटाउनु पर्ने हुन्छ। यहाँ सिङ्गल तान्ने एउटामा, अनि अर्कोमा चाहिँ डबल तान्ने, यस्तो गर्ने। अनि अर्कोमा पनि डबल गर्दा चाहिँ यसरी हुन्छ, एउटामा यसरी तान्ने, अनि फेरि अर्को प्वालमा छिराएर फेरि यसरी तान्ने, तिनवटा हुन्छ। त्यसपछि सट्ट यसरी गरिदिने। त्यसपछि फेरि एउटामा चाहिँ सिङ्गल चेन तान्ने, अनि फेरि अर्कोमा घटाउँदैछौँ हामी अहिले, यस्तो गर्ने। अनि फेरि अर्को रोमा पनि छिराएर यसरी तानिदिने एकैचोटि। फेरि एउटामा सिङ्गल चेन तान्ने, अनि फेरि अर्कोमा यसरी धागो तान्ने, फेरि अर्कोमा एकैचोटि छिराएर तिनवटा लिएपछि सँगै तानिदिने, फेरि एउटामा त्यसरी नै, अनि फेरि यहाँ दुईटा लिने एकैचोटि, अनि यसरी जोइन गरिदिने, फेरि एउटामा सिङ्गल, अनि दोस्रोमा फेरि यसरी नै लिने, अनि फेरि एउटामा सिङ्गल हुन्छ, अनि फेरि लास्टकोमा दुईटा तानिन्छ यसरी, अनि यस्तो गरिदिने। अब यस्तो यो बन्द हुँदैछ। अब यसलाई चाहिँ हामी यहाँ यसरी तानेर जोइन गरिदिने, फेरि अर्को एउटा चेन तान्ने। हेर्नुहोस् यस्तो हुन्छ। अब चाहिँ म यहाँनिर रुवा लगाउँछु। रुवा चाहिँ यति टाइट बनाउनु भयो भने राम्रो देखिन्छ, सेप राम्रो आउँछ। रुवा चाहिँ खाँदी खाँदी लगाउनु भयो भने चाहिँ राम्रो सेप आउँछ, तपाईहरुले भने जस्तै हुन्छ। म यहाँ मजाले रुवा खाँदैछु, तपाईहरुले पनि मजाले रुवा लगाउनु होला। रुवा यो फाइबर लिनुभयो भने चाहिँ राम्रो हुन्छ, धुनु पनि मिल्छ अनि धुँदाखेरि पनि एकदमै छिटो सुक्ने हुन्छ क्या, पानी मजाले तर्किहाल्छ यो फाइबरमा चाहिँ। अर्को चाहिँ अलिक टाइम लाग्छ नि त त्यो रुवा चाहिँ। अनि रुवा कटन, प्योर कटन लिनुभयो भने चाहिँ अलिक हुन्छ कि पानीले भिजेपछि डल्ला पर्छ। फाइबर लिनुभयो भने चाहिँ सजिलो हुन्छ तपाईहरुलाई। यसरी मजाले खाँद्ने। अब यो भइसकेको छ। मैले यस्तो सेप बनाएँ नि त, कति क्युट देखियो। अनि अब हामीले यसलाई अब बन्द गर्नेतिर लाग्नुपर्छ। अब चाहिँ हामीले एउटा चेन तानिसकेको छु मैले अघि नै। अब यहाँ यसलाई धागो तान्ने यहाँबाट, फेरि अर्कोमा पनि धागो तान्ने यहाँबाट, अनि यसरी तानिदिने। फेरि अब सेकेन्डमा पनि त्यस्तै दुई दुईवटा लिने, एउटा दुईटा, अनि झट्टै धागो तानिदिने। फेरि यो एउटा अनि यो दुईटा, दुईटा दुईटामा तान्दै यो सक्नुपर्छ। अनि फेरि यहाँ एउटा, फेरि यहाँ दुईटा, यस्तो यहाँ दुईटा, अनि फेरि यस्तो गर्ने। अनि यस्तै गरी अब यसरी नै तान्दै तान्दै जाने यसरी। अनि फेरि अब लास्टमा आइपुग्यो हामी, दुईटामा लियौँ। अनि अब यहाँनिर सुरुको हाम्रो यहाँ आइपुग्यो। अब यसलाई यसरी तानिदिने, अनि एउटा चेन तान्ने। अनि अब हामीले यसलाई चाहिँ काटिदिनु पर्ने हुन्छ धागो। यसलाई म यहाँ काटिदिन्छु। अनि अब यो यसलाई काटिसके पछाडि यसलाई सट्ट तानिदिने। अनि यसलाई चाहिँ तपाईहरुले सियोको सहायताले पनि यसलाई बन्द गरिदिन सक्नुहुन्छ। म चाहिँ यसलाई यसले नै ताने, यताउता तानिदिने, यसलाई बुझाइदिने। यस्तो भयो है, हाम्रो स्ट्रबेरी चाहिँ लगभग रेडी भइसक्यो। अनि अब यसलाई चाहिँ हामीले यताबाट तानिदिन्छु म, यसरी भित्र तानिदिन्छु यो धागोलाई चाहिँ सरी। अनि अब यसरी अलि तानिसकेँ मैले। अब यसलाई चाहिँ यो चाहिँ अलिक धेरै लामो भएछ, अब यसलाई म काटिदिन्छु। अनि हाम्रो स्ट्रबेरी यो चाहिँ स्ट्रबेरी चाहिँ रेडी भयो। अब यसमा चाहिँ यस्तो यो थप्नुपर्ने हुन्छ यो व्हाइट कलरको धागोले। अब म यो व्हाइट कलरको धागोलाई चाहिँ यहाँ रेडी बनाएर राखेको छु। मैले चाहिँ यो नर्मल धागो लिएको छु कपडा सिलाउने। तपाईहरुले चाहिँ यस्तै यो उनको धागोलाई नै लिन सक्नुहुन्छ। अनि अब म यताबाट स्टार्ट गर्छु, यहाँबाट स्टार्ट गर्छु। अब यसरी यो धागोलाई यत्तिकै छोडिदिने। अनि यहाँबाट अब एकैचोटि यहाँ बाहिरबाट यो एउटा एउटामा निकाल्ने, यसरी यसरी। अनि अब यहाँ अर्को रोमा पनि निकाल्ने त्यसरी नै है। अनि यहाँ हालिदिने है। हेर्नु त, स्ट्रबेरीवाला लुकिङ आइसक्यो है। अनि अब फेरि यस्तै सरी मिलाएर कता कता हुन्छ त्यतै त्यतै सिलाइदिने। जे होस्, लुक्स चाहिँ राम्रो आउनु पर्यो फाइनल चाहिँ हैन। अनि धागोलाई अब यताउता मिलाइदिने, गाँठो पार्न पनि मिल्छ। म चाहिँ यत्तिकै काटिदिन्छु यो धागोलाई चाहिँ। अनि कैँची पनि के हो लाग्दैन पता हो। अनि देख्न सक्नुहुन्छ मेरो क्यामेरा हल्लेर अब देख्न सक्नुहुन्छ है, स्ट्रबेरी चाहिँ हाम्रो रेडी भइसक्यो भनौँ न यो चाहिँ। अनि अब हामीलाई चाहिँ बन्नुपर्ने हुन्छ यो माथिको भाग स्ट्रबेरीको, के भन्छ यसलाई, अब यो बन्ने, यो बनिसकेपछि चाहिँ फाइनल लुक्स आउँछ। त्यसको लागि चाहिँ चाहिन्छ हामीलाई ग्रिन कलरको धागो। अब ग्रिन कलर लिने अनि ग्रिन कलरलाई पनि सेम यस्तै म्याजिक रिङ बनाएर यसरी तान्ने एउटा। अनि अब यसलाई नगर्ने, 6वटा चेन तान्ने, 1 2 3 4 5 6, छवटा भइसक्यो। अनि छवटा भइसकेपछि अब यसलाई यसरी तानिदिनु पर्ने हुन्छ, टाइट बनाइदिनु पर्ने हुन्छ। त्यसपछि हामीले सेम एकै प्रोसेसमा यहाँनिर जोइन गरिदिने यसरी स्वाटै यस्तो देखिन्छ। अनि त्यसपछि हामीले अब यसलाई अब म चेन तान्छु, तपाईहरुले चाहिँ अब यो चाहिँ कतिको लामो बनाउने त्यही अनुसारले हुन्छ। लामो बनाउनु मन छ भने चाहिँ धेरै चेन तान्ने, छोटो बनाउने भने थोरै एउटामै हुन्छ। म चाहिँ यहाँ 6वटा तान्न गइरहेको छु। 1 2 3 4 5 अनि 6, 6वटा चेन ताने। अनि अब यस पहिलो राउन्डमा पहिलो चेन छ नि यहाँनिर, पहिलो चेनमा चाहिँ यसरी तान्ने अनि स्वाट्टै एकचोटि माथिसम्म तानिदिने, यसरी चाहिँ चुच्चो हुन्छ। अनि सेकेन्डमा चाहिँ फेरि यस्तो गरेर दुईटा तान्ने यसरी। अनि तेस्रोमा पुगेपछि चाहिँ यस्तो हुन्छ, अनि फेरि यस्तै गरिदिने सेम। अनि तेस्रोमा पुगेपछि चौथोमा पुगेपछि चाहिँ यसरी धागो चढाउने, अनि धागो चढाएपछि यसरी यसरी लिने, फेरि लास्टमा पनि धागो चढाउने अनि यसरी लिने, यसरी बन्ने। त्यसपछि हामी यहाँनिर जोइन गरिदिन्छौँ यसरी। हाम्रो एउटा चाहिँ रेडी भइसक्यो। अब यहाँबाट फेरि चेन तान्ने छवटा, 1 2 3 4 5 6, छवटा चेन तान्ने। अनि फेरि अघिको सेम प्रोसेसमा यो एउटालाई चाहिँ एकैचोटि यहाँ तानिदिने, दोस्रोमा यसरी, तेस्रोमा पनि यसरी सिङ्गल चेन, अनि चौथो र पाँचौँमा चाहिँ यसरी धागो चढाएर धागो चढाउने, अनि यसरी फेरि लास्टमा पनि यसरी नै धागो चढाउने अनि यसरी।
अब फेरि हामी यहाँनिर जोइन गरिदिन्छु। यसरी नै बन्दै बन्दै जाने। तपाईहरुलाई म यो पुरै बनिसके पछाडि देखाउँछु। देख्न सक्नुहुन्छ मैले यहाँनिर बनिसकेको थिएँ, जम्मा पाँचवटा चुचो हुन्छ। अनि अब यहाँनिर राखिदिएँ फाइनल, यहाँ जोइन गरिदिएँ यसरी। अनि अब मैले चाहिँ यसलाई चाहिँ धागोलाई चाहिँ काटिदिनु पर्ने हुन्छ। अनि काटेपछि यसलाई म यसरी तानिदिन्छु। अनि तानिदिइसके पछाडि यसलाई र यसलाई चाहिँ म यहाँनिर गाँठो बनाइदिन्छु यसरी। अब चाहिँ हाम्रो यो पाँचवटा चाहिँ रेडी भइसक्यो। पाँचवटा बनायो भने चाहिँ अलिक राम्रो देखिन्छ, चारवटा पनि बनाउन मिल्छ। अब चारवटाको चाहिँ अलिक राम्रो देखिँदैन, सुहाउँदिलो। अब यसलाई चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ यसरी। अन्त अनि अब यसलाई यहाँ लगाउनु, यसरी यसलाई जोइन गर्ने चाहिँ कसरी भन्नुहुन्छ भने सियोले सुइका सुई यसलाई चाहिँ सिलाइदिने। यसलाई चाहिँ म ग्रिन कलरकै धागोले सिलाउँछु, किनभने यसलाई चाहिँ अरू धागो फेरि बाहिर निस्क्यो भने राम्रो देखिँदैन, त्यही भएर ग्रिन कलरकै धागो लिने। अनि अब चाहिँ म यसलाई सिलाइदिने काम गर्छु। यहाँ तलबाट माथि निकाल्छु एकैचोटि यसरी, यहाँ बिचमा निकालेर चाहिँ सिलाइदिन्छु। अब यहाँ चाहिँ नदेखिने बनाउनुपर्छ यसरी। अनि यस्तै गरिसके पछाडि यसलाई स्वाइँ स्वाइँ रातोसँग जोडेर सिलाउनु पर्ने हुन्छ, किनभने यसो गरेन भने चाहिँ खुस्किन्छ। त्यही भएर अब यसलाई यसरी सिलाइदिने, मिलाएर कता कता हुन्छ यसरी। यसरी यसरी। अनि अब दोस्रोलाई पनि यता यसरी। कुनैलाई चाहिँ यो टुप्पीलाई नसिलाउँदा पनि हुन्छ, किनभने पाकेपछि त अलिक यो फक्रिँदै गएको पनि हुन्छ नि त। अनि म चाहिँ त्यस्तो पनि गरिदिन्छु। त्यही भएर हामीले चाहिँ यो पाकेको स्ट्रबेरी बनाएको छौँ, किनभने पाकेको स्ट्रबेरी चाहिँ रातो हुन्छ। त्यही भएर अनि अब यसरी जोइन गरिदिने। हाम्रो स्ट्रबेरी चाहिँ रेडी भइसक्यो। अनि अब यो धागोलाई चाहिँ यताउता गरिदिने, यसरी यताउता जता त्यता गरिदिने, अनि लास्टमा काटिदिने। अनि त्यसपछि त सकि त गयो। अब यसलाई म यहाँ तिरी च्याट्टै पारेर काटिदिन्छु। अनि त्यसपछि त हाम्रो स्ट्रबेरी रेडी। देख्न सक्नुहुन्छ स्ट्रबेरी बनिसक्यो। अनि अब यसलाई यहाँ तपाईहरुले किरिङ पनि बनाउन सक्नुहुन्छ। यस्तो भयो। मैले त बनेको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरेर घरमा तपाईहरुले पनि ट्राई गर्नु सक्नुहुन्छ। हस् त, धन्यवाद, बाई बाई।